नमस्ते अनि स्वागत रहेको छ हाम्रो युट्युब च्यानलमा। र भर्खरै मात्र बनाएको भिडियोमा के अब यो भिडियो देखिएन भन्ने मेसेजहरू आएको छ, त्यसैले हामीले फेरि सानो भिडियो बनाएर ल्याएका छौँ। र मन परेमा लाइक र सब्सक्राइब गर्नुहोला है। अब त्यो प्राविधिक कारणले गर्दाखेरि आएन। र हाम्रो यो वाट्सएप नम्बर 740 यो नम्बरमा हजुरले मजाले जोइनहरू हुन सक्नुहुन्छ है। ट्याक्सहरू मेसेजहरू अवश्य पनि छोड्नुहोला। र हामी सदाबहार लगभग तपाईँहरू टाइम मिल्दैन भनेदेखि हामी केही टाइम म्यानेजहरू गरेर यो स्टकहरू सम्बन्धी पनि केही एनालाइसिसहरू अवश्य पनि गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुहोला, यो नम्बरमा जोइन हुन पनि नभुल्नुहोला। अब यो जुन किसिमको अब नेप्सेको सिनारियो देखिरहेको छ अहिले के छ, हायर हाई हायर हाई सिरिजमा बजार गइरहेको छ भन्दाखेरि यो एक लेभलको सपोर्टको जोन हो। अब यहाँदेखि पनि बजार घट्छ भनेदेखि लगभग 28को रेन्ज, 2800को रेन्जहरूसम्म बजार आइदिन सक्छ। त्यसलाई नर्मल रूपमा अब करेक्सन हो, वृद्धि हुँदाखेरि हामीले केही पनि त्यस्तो सबै खुसी थियौँ भन्दाखेरि घट्दाखेरि त्यति डराउनु पर्दैन, भोल्युम पनि डिक्रिज रहेको छ है। र विकलीबाट पनि के छ भन्दाखेरि एकचोटि यो नम्बरलाई म हटाउँछु। के देखिरहेको छ भन्दाखेरि दुई हप्ता दोस्रो हप्तामा प्रवेश गरेको छ। सामान्य करेक्सन यहाँ पनि हामीले हेरेका थियौँ, यो टप लागेको थियो, त्यसपछि के भएको थियो, गिरावटहरू भएको थियो। र अहिलेको लागि अब सपोर्टको जोनहरू हामीले हेर्छौँ भनेदेखि माथिल्लो एरियादेखि पनि लगभग यही रेन्ज नै देखिरहेको छ 2824, त्यसै गरेर 2800को रेन्ज यहाँबाट पनि एउटा लाइन ड्रप गर्छ भनेदेखि एक लेभलको सपोर्टको जोनहरू देखिरहेको छ। यो एरिया है, यहाँ ट्याक्कै हेर्न सके यो एरिया नै सपोर्टको जोनहरू देखिरहेको छ भन्दाखेरि 2830को एरिफेरीबाट बजारले केही एक्सपेक्ट गरे अनुसार अप डाउन अपहरू लिन सक्छ है। र फिबोनाची रिट्रेसमेन्टबाट हेर्छौँ भनेदेखि 0.6 को एरिया 2800को एरिया नै के देखिरहेको छ भन्दाखेरि पावरफुल मुभहरू लिन सक्छ, होइन भनेदेखि केही गिरावटहरू दिन सक्ने देखिरहेको छ। बजारले लगभग 50 अङ्कको गिरावटहरू हुन सक्छ, मेबी नहोला है, त्यो पोसिबल। अब त्यति एकदमै ऱ्यापिड घटिरहेको छ, भोल्युम घटेको छ, आज घट्दाखेरि पनि त्यति डराउनु पर्दैन। लगभग अबदेखि पोजिसनहरू 50%, 25, 25% गरेर इन्ट्रीहरू गर्नु पर्ने जस्तो मैले देखिरहेको छु। मेरो पर्सनल धारणा, त्यो आफूले अध्ययन गरेर थप लगानी गर्न सक्नुहुन्छ है। अब केही न्युजहरूको बारेमा चर्चा गरौँ, के न्युजहरू आएको छ त्यस्तो भन्दाखेरि धरमखोला आइपिओ आजदेखि खुलेको छ, मुद्दतीबाट झिकेर सेयर बजारमा लगानी गर्दैछन् म्युचुअल फन्डहरू भनेर लेखिएको छ। म्युचुअल फन्डले निक्षेपको ब्याज दर घटाउँदै गरेपछि ब्याङ्कमा पैसा राख्नु सट्टा सेयर बजारमै लगानी बढाउन थालेका छन्। नेपाल धितो कर्जा बोर्डले स्वीकृति दिएका विभिन्न 47वटा म्युचुअल फन्डको सेयर बजारमा लगानी जेठ महिनाको तुलनामा बढेको देखिएको छ। तथ्याङ्क अनुसार नेप्सेमा सूचीकृत कम्पनीहरूमा 6.55% र नेप्सेमा सूचीकृत नभएका कम्पनीहरू 11.36%ले म्युचुअल फन्डको लगानी बढेको देखिएको छ भनेर लेखिएको छ। यसरी हजुरले पनि मजाले हेर्न सक्नुहुन्छ कुन कुनले कति किसिमको लगानीहरू वृद्धि गरिरहेका छन्, यो पुरै यहाँ दिइरहेको छ। म्युचुअल फन्डहरूले आफ्नो लगानी वृद्धि गरेको। त्यसै गरेर नेपाली पैसामा हेर्दाखेरि अब त्यति खासै न्युजहरू छैन। नक्कली निर्यातमा सरकारको आत्मरति, 15 देशबाट आयात गरेर भारत निर्यात भनेर लेखिएको छ। अब यो हजुरले पनि हेर्न सक्नुहुन्छ है, यो के के न्युजहरू रहेको छ। अन्य न्युजहरू त्यति खासै किसिमको एग्रेसिभ बजारलाई प्रभाव पार्ने किसिमको कुनै पनि रहेको मैले देखिरहेको छैन है। अब जाउँ हामी सुकुलबाट एकचोटि नेप्सेको सामान्य एनालाइसिस भइसकेको छ। पिभोट पनि हेरौँ, बजारको पिभोट कुन एरियामा रहेको छ, हामीले कुन लेभललाई हामीले के मान्न सक्छौँ भन्दाखेरि सपोर्टको लेभल भनेको 2800 यो एरिया है, 62को एरिया पिभोट रहेको थियो। अब घटेर आउँदाखेरि अब यसले तल देखाउँछ है, डेली विकलीबाट हेर्दाखेरि के देखाइरहेको छ भन्दाखेरि पिभोटको लेभल एकदमै तल छ, तर सपोर्टको रेन्जहरू भनेको यही लेभल हो है, 2774देखि 2800को रेन्जहरू नै सपोर्टको लेभल हो। त्यति डराउनु पर्ने अब यतिको गिरावटहरूमा नबेचेको साथीहरूले डराउनु पर्ने जस्तो मैले देखिरहेको छैन कि त यो एरियामा नै बेचेर बस्नु पर्थ्यो, होइन भनेदेखि रिएन्ट्रीको लागि अथवा एभरेजिङको लागि हेर्न सकिन्छ। अब जाउँ सेक्टर वाइज होटल सेक्टरको हामीले केही चर्चा गरौँ। होटल सेक्टरमा एकदमै साफ मुभहरू र्यालीहरू देखाइरहेको छ, यो हामीले देखिरहेको छ। फल पनि त्यही किसिमको भएको छ, तर अबको फल भनेको कुन रेन्जसम्म हुनसक्छ त्यो कुरा पनि हामी बुझौँ है। क्लियर भएर जाँदा यो हायर हाई मजाले देखिरहेको छ, जुन यहाँ हेरौँ है, यो लेभलदेखि हायर हाई सिरिजमा बजार छ, सपोर्ट लिनको लागि बजार आइरहेको छ, मजाले बाउन्स ब्याकहरू दिन्छ। यो रेन्जहरूसम्म आउँदाखेरि बजारमा 6800 82 200 अङ्कको गिरावटमा इन्टरडेमा नै हुनसक्छ, क्याचअपहरू गर्न सकिन्छ। अब हेरौँ है, केडिएल राम्रो घटेको छ, अब यो बढेकै छैन, यसलाई अहिलेको लागि छोडौँ र यो हेरौँ है, टिआरएस राम्रो स्टकमध्ये भर्खरै मात्र ब्रेकआउट दिएको छ, ब्रेकआउट दिएर बसेको स्टकमध्ये यसलाई फोकस गर्न सकियो। सपोर्टको जोनहरूमा आएको छ, यसलाई हेर्न सकिन्छ। सिजिएस शानदार वृद्धि भयो, त्यसपछि सपोर्टको जोनमा आइरहेको छ, 955तिर हेर्न सकिन्छ है। त्यसै गरेर हाइड्रो पावर हेरौँ, हाइड्रो पावर पनि राम्रो वृद्धि भइरहेको छ, राम्रो शानदार वृद्धि भएको सेक्टर है, राम्रो भन्दा पनि एकदमै म्यासिभ रिटर्नहरू दिएको सेक्टर। यहाँदेखि हेर्छौँ भनेदेखि एक लेभलको सपोर्ट जोनतर्फ आइरहेको छ, 3600 7900 3700को रेन्ज भनेको सपोर्टको जोन यो एरिया जोन देखिरहेको छौँ, 3660देखि 3700को रेन्जहरूसम्म सपोर्टको जोनहरू देखिरहेको छ। त्यति डराएर भाग्नुपर्ने स्थिति भने देखिरहेको छैन, मजाले यस्तो हायर हाईको सिरिज गइरहेको सेक्टरमा मजाले पोजिसन लिने है। अब हाई क्यापहरूमा जस्तै एसएचपिसी, सिएससिएल लगायतको स्टकहरू फोकस गर्न सकिन्छ। स्टकहरू किनेर मिड पोजिसन है लिँदा नै बेटर हुने मैले देखेको छु पर्सनल रूपमा। अहिलेसम्मको जुन डाटाहरू हेर्ने भनेदेखि सपोर्टको जोनमा आएको छ, यो पनि एसएचपिसी पनि राम्रो सपोर्टको जोनहरूमा आएको छ, यसलाई पनि फोकसहरू गर्न सकिन्छ। अहिलेको लागि राम्रै देखिरहेको छ, मेन पोजिसनहरू लिन सकिन्छ। इन्ट्राडे लोहरूमा क्याच गर्नु होला है। ट्रेडिङमा बिबिसी र एसटिसी छ, बिबिसीलाई फोकस गर्न सकियो, राम्रो तल्लो रेन्जहरूमा रहेको छ। एसटिसीमा राम्रो मुभहरू दिइरहेको छ है, फोकस गर्नुलाई कसले उठाइरहेको छ यो पनि हेरेर हजुरले फोकस गर्नुहोला। र डेभलपमेन्ट ब्याङ्क है एकदमै अब सपोर्टिभ जोनमा यो ट्रेन्ड लाइन बुलिस नै बजार छ भनेदेखि यो ट्रेन्ड लाइनदेखि फर्किनुपर्छ। आज अथवा भोलिबाट डेभलपमेन्ट ब्याङ्कहरू फर्कन सक्छ। मिड क्याप र राम्रो किसिमको हाई क्याप स्टकहरूलाई फोकस गर्न सकिन्छ, जस्तै लो क्यापमध्ये एसएडिबिएल एकदम राम्रो, यो स्टकलाई लगभग बाइङ जोन 557तर्फ देखिरहेको छ। त्यसै गरेर साइन लगायतका स्टकहरूलाई हामीले फोकस गर्न सकिन्छ है। एमएनबिबिएल लगायतका स्टक यो एकदमै म्यासिभ घटेको छ, बढ्दाखेरि पनि त्यति बढेको छैन, अब 430 10 अङ्क घट्दाखेरि फोकस गर्न सकिन्छ। त्यसै गरी फाइनेन्स सेक्टरमा हेर्छौँ भनेदेखि भर्खरै मात्र र्याली आइसकेको छैन है। अब किन्ने अवस्था भनेको यही र्यालीमा हो किन्ने अहिले जुन, किन भन्दाखेरि भोल्युम पनि इन्क्रिज छ, सपोर्ट जोनहरूमा आउँछ भनेदेखि यो फाइनेन्स सेक्टरमा मजाले पोजिसन एमपिएफएल, आइसिएफसी यो माथि माथि रहेको स्टकहरू, गिरावट भइरहेको स्टकहरू सपोर्टमा आउँदा 647तिर यसलाई लिन सकियो। 630 तिर राम्रो बाइङ भनेको 620-30मा राम्रो देखिरहेको छ, यस्तो स्टकहरूलाई उठाउँदा बेटर देखिरहेको छ है। त्यसै गरी नन लाइफतर्फ हेर्छौँ भनेदेखि नन लाइफ एक लेभलको शानदार वृद्धिपछि घटिरहेको छ र अबको सपोर्ट जोन नजिकै छ है, 12,778तिर सपोर्ट छ, मोस्ट फोकस गर्नुहोला। र नन लाइफमा नबढेको स्क्रिप्टहरू थुप्रो छ है, एनआइएल छ, त्यसै गरेर एचइआई छ, लगायतको स्टकहरूलाई एनआइसिएल भयो, एनआइएल पनि छ, यस्तो स्टकहरूलाई फोकस गर्न सकिन्छ। सपोर्टको जोनहरूमा रहेको छ, बाई गरेर मिड पोजिसन र लङ पोजिसन है। मैले भनिसकेँ। लाइफ इन्सुरेन्स पनि सेम रहेको छ, लगभग सपोर्टको जोनहरूमा आएको छ एक लेभलको, तर नराम्रो कुरा के छ भन्दाखेरि लोवर हाई फर्मेसन गरिरहेको छ। अबको वृद्धिहरू यो एरिया ब्रेक गरेर जान्छ भनेदेखि राम्रो र्यालीहरू अब यसले दिन सक्छ। र एनएलआइसी बाइङ जोनहरूमा 784तिर आयो भनेदेखि हेर्न सकिन्छ। त्यसै गरेर आइएलआई, एसआरएलआई लगायतको स्टकहरू तल्लो रेन्जमा रहेको स्टकहरूलाई मोस्ट फोकस गरेर बाइङ पोजिसनहरू लिन सकिन्छ है। यो इन्भेस्टमेन्ट सेक्टरको इन्डिकेटरलाई हामीले हेर्छौँ भनेदेखि राम्रो देखिरहेको छ, बुलिस सेन्टिमेन्टको साथ अघि बढेको छ। अबको 112सम्म आउन सक्छ, अझै पनि केही 3 अङ्कको गिरावटहरू देख्न सकिन्छ। मोस्ट फोकस गरेर यो सेक्टरलाई हेर्न सकिन्छ। निफ्रा बाइङ जोनमा प्रवेश गरिसकेको छ, मिड पोजिसन लिनुहोला। हाथवे पनि राम्रो रेन्जहरूमा आइरहेको छ, अबको गिरावटहरूमा हामीले बाई पोर्सनहरू लिन सकिन्छ। एचआइडिसिएल, एचआइडिसिएल पी, एचआइडिसिएल पनि 280 रेन्ज, एचआइडिसिएल पी पनि 205सम्म आयो भनेदेखि राम्रो पोजिसन दिन सक्छ। ब्याङ्किङ सेक्टर हेर्दाखेरि अझै पनि गिरावटहरू यो रेन्ज है 156, 130देखि 50-55सम्मको रेन्जहरू राम्रो देखिरहेको छ। किन भन्दा ग्याप अप फिल पनि गर्न सक्छ। र यहाँ ब्याङ्कमा राम्रो भनेको एमबिएल देखिरहेको छ, यो सपोर्टको रेन्जहरूसम्म आयो भनेदेखि मजाले हामीले क्याचअपहरू गर्न सकिन्छ। त्यसै गरेर अर्कोमा सानीमा, जुन फन्डामेन्टल पनि उत्कृष्ट रहेको छ र प्राइसमाबाट पनि त्यति माथि नरहेको स्टकहरू 200 राम्रो बाइङ भनेको त यो एरिया हुनेछ 240 देखि 50को रेन्जमा नै फोकस गर्नुलाई। त्यसै गरेर पर्वलाई पनि हेर्न सकिन्छ, राम्रो गिरावट भइरहेको छ भन्दाखेरि यो सपोर्ट 222सम्म आयो भनेदेखि मजाले हेर्न सकिने स्टकमध्ये रहेको छ है। त्यसै गरेर म्यानु सेक्टर एकदमै वृद्धि भयो, सपोर्टको जोनहरूसम्म आइरहेको छ। 76-55 भनेको राम्रो सपोर्ट। हाई क्यापहरू घट्दाखेरि सबै सेक्टरमा नै गिरावटहरू देखिएको छ। एसडिएललाई पनि केही फोकस गर्न सकिन्छ, राम्रो भोल्युम आएको थियो तर बाइङ जोन भनेको 1290, त्यसै गरेर 90देखि 1300। शिवमलाई पनि हेर्न सकिन्छ। शिवम यो रेन्ज 580देखि 600को रेन्जहरूसम्म केही पार्सली रूपमा एकदमै एग्रेसिभ जाने होइन। जेसिआई लगभग बाइङ जोनहरूमा आइसकेको छ। त्यसै गरेर सोना एकदमै बाइङ जोनमा आएको छ है। 450-60को रेन्जहरूमा मोस्ट फोकस गर्न सक्ने मिड पोजिसन लिने है यस्तो स्टकहरूमा। माइक्रो फाइनेन्सहरू राम्रो देखिरहेको छ। माइक्रो फाइनेन्समा फन्डामेन्टल रूपमा पनि राम्रो रहेको स्टकहरूलाई पिकअप गर्ने र हामीले के गर्न सक्छौँ, त्यस्तोमा हामीले के गर्न सकिन्छ, एक लेभलको पोजिसनहरू लिन सकिन्छ। टार्गेट मिट गरेको छैन, कम्तीमा पनि यो लेभल 6000सम्म पुगेर यसले आफ्नो टार्गेट लिनेछ। कम्तीमा पनि यो रेन्जहरूसम्म आउन सक्छ। 4900 300-400 अङ्कको गिरावटहरू यसमा देख्न सकिन्छ। आरएसटिसी राम्रो स्टक छ, एकदमै म्यासिभ फल, भोल्युम घटेको छ भन्दाखेरि यो रेन्जहरूसम्म 722सम्म आउँदाखेरि मजाले क्याचअप गर्न सकिन्छ। त्यसै गरेर सिवाइसिएल फन्डामेन्टल रूपमा राम्रो रहेको स्टकहरू, रिपोर्टहरू राम्रो निकालिरहेको स्टकहरू हेर्न सकिन्छ। अल्टिमेट हाईको टार्गेटहरू पिभोटबाट माथिको टार्गेट छ, यसको टार्गेट र माथिसम्म जान सक्छ, यसलाई पनि फोकस गर्न सकियो। एमएसएलबी जुन राम्रो फन्डामेन्टल रिपोर्टहरू निकालिरहेको स्टकहरूलाई हामीले क्याचअपहरू गर्न सकिन्छ है। त्यसै गरेर नबढेको स्टक भनेको अभियान पनि रहेको छ। अभियानलाई हेरौँ है, one of the low cap हो, एकदमै तल रेन्जमा छ है। यो लेभलको स्टक एकदमै तल छ, बुलसम्ममा राम्रोसम्म योसम्म जान सक्छ। मोस्ट फोकस गर्ने है, यो र्यालीहरू कुन बेला आउँछ, कुन स्टक कुन कम्पनी कसले चलाइराखेको छ त्यो पनि हेर्नु होला। 30 to 40%हरूको राइजअपहरू हामीले लिन सक्छौँ है यो स्टकबाट पनि। र अदरमा हेरौँ, अदरमा एनआरआइसी एचआरएलहरू रहेको छ। अब यो एकदमै ह्युज बढेको, ऱ्यापिड बढेको, डेलीबाट R5लाई पनि ब्रेक गरेर माथि गएको स्टक हो। कम्तीमा पनि पिभोट भनेको 2628, त्योभन्दा तल आयो भने 2400 सम्मको रेन्जहरू रहेको छ। एनआरआइसी हेर्छौँ भनेदेखि एक लेभलको पिभोट र बाइङ पोजिसन भने 1311सम्मको बाइङ पोजिसनहरू लिन सकिन्छ। एचआरएलको पिभोट यो रहे पनि लगभग 980सम्मको बाइङ जोनहरू, 980देखि 1002, 1020, 1002 है, यो रेन्जको बाइङ जोनहरू राम्रो देखिरहेको छ। र भिडियो के छोटो भयो, अघिको भिडियो हामीले अब भिडियोमा हामीले के गर्न सकेन भन्दाखेरि भिडियोहरू देख्न सकिन त्यसमा। त्यसैले आजको बजारमा लगभग पार्सली रूपमा बाई गर्नको लागि बेटर देखिएको छ र त्यस्तो बजार प्रभाव पार्ने कुनै पनि न्युजहरू अहिले देखिएको छैन भन्दाखेरि पार्सली रूपमा एन्ट्री पोजिसन नै बेटर देखिएको छ। एग्रेसिभ रूपमा नजानु होला। बजार घट्यो भनेदेखि अबको घटाइ भनेको केही बढी छैन है, अब लगभग विकलीबाट क्लियर रूपमा देखिन्छ। यो रेन्ज 2826सम्मको बजारलाई नर्मल घटाइको रूपमा हामीले हेर्न सक्छौँ, जुन फिबोनाची रिट्रेसमेन्टबाट पनि हेर्न सकिन्छ। यो रेन्जहरूसम्मको घटाइ भनेको नर्मली रूपमा 2800को रेन्जहरूसम्म बजार आयो भनेदेखि त्यति आत्तिने होइन, अब होल्ड र एभरेजिङ गर्नमा नै फोकस गर्नु होला। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाहे। हस्, नमस्ते, जय नेपाल।